आज चाहिँ हामी हाट जाँदैछौँ। गुड मर्निङ सबैलाई, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई होइन। भन्नै बिर्सेछु क्या मैले त, यो भर्खर उठेर हाई गर्दैछ। अनि हामी चाहिँ यति बेला अब हाट जान लाग्दैछौँ, हाम्रो यहाँको लोकल अर्ग्यानिक हाट म तपाईँहरूलाई देखाउँछु है त। यो मूले बालुवा राखेर लडाउला जस्तै भयो होइन। जान चाहिँ अब यताबाट गयो भने पुगिन्थ्यो, यताबाट होइन, तर हामी यहाँ झोला किनेर नमस्कार। यहाँ माथि खुलेकै रहेछ। भोला छ पातली बहिनी, भोला। तिम्रोमा सोध्न आएको नि। त्यहाँबाट झोला लिएर आइपुग्यो त। 50 रुपिसको। छिटो जानु, छिटो, त्यहाँ दाइ हुनुहुन्छ। हामी चाहिँ खास उता नगरपालिकाबाट त झर्नुपर्ने हो होइन, तर पनि हामी चाहिँ अब यो यतातिरबाट आयौँ, जताबाट गयो नि हुन्छ, बाटो दुईतिर लामो हुन्छ नि त। चढ।
ल हामी अहिले ठ्याक्कैसँगले हाट आइपुग्यौँ। हामीले यहाँनिर हाम्रो बाइकलाई राख्यौँ अनि यहाँबाट हामी चाहिँ अब अगाडि बढ्दैछौँ है त। ल यहाँबाट सुरु हो। यो आयो के आयो, ब्याग स्याग झोला गन्डाङ गुन्डुङ आयो।
उनीहरूको लागि ब्याग।
भर्खर लाग्दैछ क्या है। ऊ साग आयो, यसको मुन्टो आयो,
भर्खर लाग्छ, भर्खर लाग्दैछ त्यहाँ पनि।
काउली आयो, हरियो मकै आयो, करेला आयो, यतापट्टि गोलभेडा आयो होइन। भर्खर लाग्दैछ। अब यतापट्टि ओहो ब्यागहरू एकदम काइदा काइदाको आयो होइन। फिजिँदैछ भर्खर भर्खर होइन। यो
किन्ने अझै ठाउँ बाँकी नै छ।
अर्ग्यानिक गेडागुडी आयो ल होइन। मकै भटमास दाल हेर्दैछ केटो, केटोलाई के चाहिन्छ भनेर।
भटमासहरू पनि
गुन्द्रुक धनियाँ त्यो हामी
रिक्सा।
एकलट हामी हेरौँ मात्रै भनेर आएको है। ऊ करेला लानु पर्यो यार केटा मुख्य रूपमा होइन।
काँक्रा।
अरू के के छन्? ओहो यहाँनिर त डोको डालो पनि रहेछ यार। डालो फापरको साग रहेछ हौ। किनिहाल त केटा एक मुठा।
चिनी खोइ।
हेलो नमस्कार।
के रे?
फापरको साग 100 रुपिसले न, 100 100 ल।
कहाँ खोइ यो?
एक मुठी हानिहाल त। हाम्रो केटो यहाँनिर फापरको साग किन्दैछ। यहाँ अगाडि उहाँ दाइसँग। त्यत्रो गोलमेडा के गर्नु है?
तिर लगिदिनु पर्यो।
ल
के हो तपाईँहरूको त ऊ हो क्या हो पुरै, त्यो त होइन नि उसको।
हो हो।
है हामी आउनु हुँदैन। घर आउनु भयो खै के लिनुभयो?
ऊ त फापरको साग एक मुठी किन,
ए खाबर त के लिनुभयो? त्यो अर्कै बरु चम्सुर आयोहरूको लिए त हो नि। खाबरमा त्यस्तो मन पर्ने
मन पर्ने त होइन,
खानु पर्ने छ।
खानु पर्ने। झोला रहन्छ,
झोलामा दिनुहुन्छ?
झोला माग।
ऊ झोला।
ऊ त्यहाँ एउटा झोला माग त।
यो नि राम्रो हुन्छ होला त। अलि तितो तितो जस्तो हुँदो रहेछ। ए गाउँमा यतिको लागि आएको, भोलि पर्सिको दिनसम्म कस्तो हुने हो? ऊ त्यहाँ क्या माग न,
होइन, यो बाँससँग झोला छैन अरे।
त्यो पल्लोको हो त्यो। कतै बडा बडा झोलै नल्याउनु भयो हो
कसरी किलो हो यो गोलभेडा?
हजुर। भनेपछि 100को 4 किलो आउँदा कसरी? 25। गुड।
हो गुड। लु हिँड अगाडि अगाडि, अरू के के किन्ने हो? ल हामी एकछिन यहाँ खोजीनीति गर्छौँ ल।
अस्ति नै यहीँनिर यो त्यो सिन सुट गरेर होइन।
हो त। ओहो कत्रो ठुल्ठुलो मुला यार। आमामा
आलु चोप।
सिद्रा यार, यो चाहिँ मलाई बेस्ट लाग्छ नि।
के यो?
बिरालाले खाइदिएछ अस्ति नै हामीले लगेको।
कहाँ छ?
चिजबिजहरू तगडा।
पाउँदो रहेछ साइज अनुसार।
डगी आयो डगी आयो डगी आयो।
कस्तो राम्रो।
यहाँ हेरौँ न अर्ग्यानिक चिजहरू अरू के के छन्। मुसाको दबाई,
के हो यो?
बिउ बिजन, चम्सुरको साग, ब्रोकाउली, यो सिमी हालौँ ल।
कागती।
काटी नलाने हो त्यो सिमी। कसरी किलो हो? म हालिदिनु हालिदिनु, आधा किलो मात्रै हालिदिनु न, अरू अरू पनि लानु पर्यो। करेला कसरी हो? करेला किलोको त्यो पनि आधा हालिदिनु त।
हामीले सिमी किन्यो होइन, त्यहाँबाट यो के हो करेला।
एउटा प्लास्टिक दिनु न। समात्छु त।
त्यो यो तिमीलाई है, ल्याउ। यी करेला पनि हो है हाम्रो। अरू के लाने हो? खाँदखुँद पारेर हाल न।
करेला
बहिनी आदुवा कसरी?
अदुवा 30 रुपियाँ।
ए खै त अनि किलोको कसरी त? 120।
150।
अनि 30 रुपियाँ भन्ने, अनि फेरि 150 के भने?
अनि किलोको 150 परेन त दाजु? दाजु किलोको 150 परेन त।
कुचो, काउली, साग, बन्दा, जुत्ता, चप्पल, सुर्ती। फर्सी नलग्ने,
अस्ति पकाएको थियो, कस्तो मिठो लाग्यो।
आमालाई मन पर्दैन अरे क्या।
कपाल आउँदैन पुराउनी रहेछ। नलगाउनु यो
पुऱ्याउने ग्यास्ट्रिक हुन्छ।
हो र ताजा हुन्छ
खाजा हुन्छ। यो लैजाऊ।
शनिबार शनिबार
यो कसरी पाउ हो यो?
हजुर
यो
त्यो 40 रुपियाँ पाउ।
एक पाउ हालिदिनु त।
त्यो बुढा ल्याङ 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 गरेर लाग्यो खाने बर्खा खुट्टा।
त्यो एक पाउ हालिदिनु त।
उयो डुँडीको एक पाउ मेला खोइ मेरा। पुग्यो एक पाउ
पुग्यो? ल पैसा फिर्ता लियो।
कति
परियो।
यो आधी यो आधी होइन, एकको कति भनेको थियो? करेला 140,
पैसा फिर्ता लिएन नि हामीले त्यहाँबाट।
करेला 140 होइन?
म त्यहाँबाट पैसा फिर्ता माग्छु ल। 40 रुपियाँ हो,
हजुर
30 रुपियाँमा आउँदैन होला।
आउँदैन हजुर।
ए केटोले किनो, पैसा लिएर आऊ ल, म त्यहाँ माग्दै गर्छु। कच्छु होइन यो, कच्छु पिँडालु,
किरालु किरालु
यो अमिली, उ त्यो के निबुवा,
निबुवा निबुवा निबुवा। अन्त कागज
के लानु लानुहोस् लानुहोस् हजुर।
ए
यो अदुवा, यो के घर तरुल हो?
यो घर दरो जस्तै हो, इस्कुसको तरुल।
इस्कुसको जरा हो।
हजुर,
ओहो लु यो हालौँ त, कसरी हो यो
यो 150 मात्रै छ अहिले।
किलोको?
हजुर,
140 लानु त हजुरलाई।
140 गराइदिउँ होला।
लु
के गर्नु, फर्स्ट फर्स्टमा निस्किँदा यो
लु हाल केटा, उ इस्कुसको जरा। लु 1 किलो चाहिँ हालौँ त यो।
1 किलो लानिदियो।
आधी किलो हाल्नु। यता यता छ भोलि त
लु हालौँ,
हाल्दैन।
लु हाल्यो। इस्कुसको जरा किन्यो।
त्यसो आधी किलो हाल्दैन।
हजुर,
यो आधी किलो
यहाँ अब यो उहाँको देखाउँ कति हजुर?
1 किलो
1.5 किलो हाल्दो छ त।
1.5 किलो नहालौँ हो।
हो र?
ए त्यो दुइटैले पनि बढी पो भयो, के अचम्म त है।
हजुर, के गर्नु होला त? 100 ग्राम बेसी, 200 ग्राम बेसी छ, 150 दिनु।
ल 140 को भयो, 140 होला क्या।
होइन हजुर, 140 किलोको हो। अब किलो ठ्याकठ्याक्कै जोखेर दिएको,
ए 100 रुपियाँ।
अब 150 दिनु हामी मिलाउँदाखेरि मैले महँगो भनेको छुइनँ।
ल
हजुर ल हजुर, हस् यी लिनुहोस्।
इस्कुसको जरा नि भेटियो होइन।
मेरो के सखर हो?
अब लसुन प्याज छँदैछ होला। सखर हो, सखर लाने हो
लगेको
के खानलाई? भिन्डी, भेन्टा, काउली।
खोर्सानी, गाजर, मुला।
हाम्रो चाहिँ अब हरियो मकै लाने कुरो हो।
लडकोसा 50 रुपियाँ। आधा किलो हाले त हो नि हजुरलाई? अँ, अनि मैले देखाएर भने नि त, देखाएँ।
गोलभेडा 100को 4 किलो रे।
ए ठिक
त्यो हरियो मकै चाहिँ नङ्ग्यार लाने हो
हो, होइन? ए हजुरले त नङ्ग्यालो नि लानु सानो काउली हो।
हजुर।
त्यो लिएर आउनु न, त्यो पनि लाने हो।
ए
यो खिच त, खिच। म
हजुर
मेरो नि आउने गरी।
निकालिदिइहाल्छु।
हरियो मकै नै रहेछ।
के हो यो, कसरी हो?
हजुरलाई 100मा आज हिजो मैले 5वटा दिएको थिएँ, आज हजुरलाई 6वटा।
यो आउने चाहिँ कहाँबाट हो यो?
मैले त उहाँ पुग्छ नि लालबन्दी। नानु सबै गरेर 110 रुपियाँ भयो।
लालबन्दीबाट हो?
अस्ति खोजेको थियो।
ऊ यो 2.5 किलो भइहाल्छ। अब के हो? मकै चाहिँ कसरी हो? अब मकै कतिवटा हाल?
मकै त ठाउँमै छ।
ल हजुर,
हो र?
मुला चाहिँ कसरी हो?
100को 6वटा हाल्नु।
मुला कसरी हो?
मुला तिमीलाई 30 रुपियाँ।
छोडिदिनु।
लु 4वटा
गोल्डन करेला
अरू केही नलाने?
कोही गाजर।
अँ नलाने।
भयो भयो। हामीले चाहिँ आजको तरकारीहरू चाहिँ एकदमै किनिसक्यौँ होइन केटा। अब हामी पकाउनको लागि छिटो छिटो घर जान्छौँ होइन। थोरै थोरै सस्तो सस्तो मस्तो मस्तो हामीले किनिसक्यौँ कि कसो होइन। ल अब हामी यताबाट चाहिँ निस्किन्छौँ होइन।
काउली र मकै।
फेरि अर्को मकै पनि किनौँ हामीले है।
अँ।
हामी फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.